त्योभन्दा यहाँ सरको नम्बर दिएर।
नमस्कार सबैजनालाई है, गुड इभिनिङ एभ्रीवान। सबैजनालाई हार्दिक स्वागत छ आजको क्लासमा। सर च्याट चाहिँ यता गरिदिनु ल, होइन च्याट चाहिँ यता गरिदिनु ल, मलाई हेर्ने बनाइदिनु न मात्र।
च्याट अफ गरिदिइहाल्नु।
साउन्ड क्लियर छ कि छैन ल भन्नुहोस् त। नमस्कार नमस्कार है, सबैजनालाई हार्दिक स्वागत छ आजको क्लासमा। साउन्ड क्लियर छ कि छैन ल भन्नुहोस् त। साउन्ड आएन, साउन्ड अब आउँछ होला, हेर्नु त, आइरहेछ अहिले, हेर्नु त। ल हाम्रो जोडिने क्रम जारी नै छ है। ल नमस्कार नमस्कार, क्लियर छ है, आयो साउन्ड, भर्खर आयो है। ल ठिकै छ, यो साइड गरिदिनु ल। ल आजको टपिकमा जाउँ है। आजको स्टार्टिङदेखि नै हुन्छ है तपाईँहरूको नेपालको भूगोल भन्ने टपिक। नेपालको भूगोल, नेपालको भूगोल है, जियोग्राफी अफ नेपाल। नेपालको भूगोल भनेको के हो त हाम्रो? जियोग्राफी अफ नेपाल। इङ्ग्लिसमा भन्नुपर्दा हाम्रो के हो त? Geography of Nepal, geography of Nepal. यो जियोग्राफी भन्ने शब्द है, यो जियोग्राफी भन्ने शब्द प्राकृतिक शब्द होइन, यो हाम्रो नेचुरल शब्द होइन है। यो ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर हाम्रो के बनेको हो त? जियोग्राफी। जसमा हाम्रो जियोको अर्थ के त? पृथ्वी। जियोको अर्थ हाम्रो के त? पृथ्वी। त्यसै गरी हाम्रो ग्राफीको अर्थ के त? टु स्टडी, डिस्क्रिप्सन, व्याख्या। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा हाम्रो के हो त? पृथ्वीको व्याख्या नै के हो त? भूगोल है। अब पृथ्वीको व्याख्या नै हाम्रो के भयो त? सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा भूगोल है। भूगोल दुई प्रकारको हुन्छ, भौतिक भूगोल र मानव भूगोल। भौतिक भूगोल भनेको हाम्रो आँखाले देखिने नदेखिने सम्पूर्ण हाम्रो के त प्राकृतिक वस्तुहरू हाम्रो के भित्र पर्छन् त? भौतिक भूगोलभित्र, फिजिकल जियोग्राफीभित्र। जस्तै हाम्रो आँखाले देखिने प्राकृतिक वस्तुहरू के के छन् र नदेखिने पनि है, जस्तै हाम्रो के त महादेश, महासागर, अनि त्यसै गरी हाम्रो नदीनाला, हिमाल, ताल, अनि त्यसपछि हावापानी, वन जङ्गल, माटो, यो सबै के भित्र पर्छन् त? भौतिक भूगोलभित्र। त्यसै गरी अर्को भूगोल हाम्रो के त? मानव भूगोल। भूगोल दुई प्रकारको मात्रै हुन्छ है। मानव भूगोल जस्तै यो कुरा पनि हाम्रो के त मार्कर, बोर्ड हाम्रो के त आँखाले देखिरहेछ है, तर यो प्राकृतिक हो त? होइन नि, नेचुरल हो त? म्यान मेड हो, मानिसले बनाएको हो। मानव भूगोलभित्र हाम्रो के पर्छन् त? मानिसहरूको रहन सहन, संस्कृति, समाज, कल्चर, धर्म, आर्थिक अवस्था, सामाजिक अवस्था सबै के भित्र पर्छन् त? मानव भूगोलभित्र। भौतिक भूगोलको पिता भनेर इरेटोस्थेनिसलाई चिनिन्छ। त्यसै गरी हाम्रो मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ त? फ्रेडरिक रजेललाई है। त्यो कुरा हाम्रो के त विश्वको भूगोलमा डिटेलमै हुन्छ। तर आज हामीहरू के पढिरहेछौँ त? नेपालको भूगोल। अब नेपालको भूगोलमा प्रवेश गर्नुभन्दा अगाडि पृथ्वीको बारेमा केही केही कुराहरू म भन्छु, अनि त्यसपछि बल्ल म नेपालको भूगोल प्रवेश गर्छु है। ल अब पृथ्वीको आउटर कुराहरू, suppose this is our earth, यो हाम्रो के भयो त? पृथ्वी। पृथ्वीलाई कति भागमा बाँडिएको छ त? पृथ्वीको सर्फेसलाई है, फेरि पृथ्वीको हाम्रो बाह्य सतहलाई कति भागमा बाँडिएको छ त? दुई भागमा, जलमण्डल र स्थलमण्डल। जलमण्डल भनेको पानी, स्थलमण्डल भनेको जमिन। जलमण्डल र स्थलमण्डल। त्यसो भए पृथ्वीमा हाम्रो जलमण्डलले कति प्रतिशत भाग अकुपाई गरिरहेछन् त? 70.8%, 70.8%। अब एउटा थाहा हुने बित्तिकै अर्को हामीहरूलाई याद गर्नुपर्छ त। टोटल 100% हो, एउटा तपाईँहरूलाई थाहा भयो यो 70.8, अर्को आफै निकाल्न सकिन्छ। अर्को हाम्रो जमिनले कति त?
29.2%। यो लगभग हाम्रो कति हो त? 71%, यो 29% है। कहिलेकाहीँ हाम्रो पोइन्टमा दिएको छैन भने, पोइन्टमा सोधिएको छैन भने के बुझ्नु पर्यो त? यो 71% है। किन? 0.5 भन्दा माथि भयो भने राउन्ड फिगर गर्दा हाम्रो के हुन्छ त? 1 बढ्छ। त्यसै गरी यो हाम्रो कति त? 29। यो त हाम्रो के भयो त? प्रतिशतमा। भोलि गएर वर्ग किलोमिटरमा सोधियो भने, स्क्वायर किलोमिटरमा सोधियो भने हो, पृथ्वीको हाम्रो के त टोटल क्षेत्रफल, पृथ्वीको हाम्रो कुल क्षेत्रफल कति छ त? 51 करोड वर्ग किलोमिटर, 51 करोड वर्ग किलोमिटर हो। यो 51 करोड वर्ग किलोमिटरमा 70.8 भनेको कति हो त? लगभग हाम्रो 36 करोड, 36 करोड 10 लाख, 36 करोड 10 लाख हाम्रो के त वर्ग किलोमिटर हाम्रो केले अकुपाई गरिरहेछन् त? पानीले। 36 करोड 10 लाख वर्ग किलोमिटर। यो भनेको जलमण्डल है, जलमण्डल। अब त्यसै गरी एउटा थाहा हुने बित्तिकै अर्को यादै गर्नु पर्दैन, अर्को 51 करोडबाट घटाइदिने। अर्को हाम्रो कति त? 14 करोड 90 लाख, 14 करोड हाम्रो के त 90 लाख वर्ग किलोमिटर केले अकुपाई गरिरहेछन् त? 14 करोड 90 लाख वर्ग किलोमिटर हाम्रो केले त? जमिनले। यो भनेको हाम्रो के त? स्थलमण्डल, स्थलमण्डल। ल, यति कुरा बुझ्नुभयो। पृथ्वीको बाह्य सतहलाई दुई भागमा विभाजित गरिएको छ, जलमण्डल र स्थलमण्डल। जलमण्डल कति प्रतिशत त? 70.8%। स्थलमण्डल कति प्रतिशत त? 29.2%। भोलि गएर स्क्वायर किलोमिटरमा सोधियो भने त्यहाँ डाटा छ, यहाँ पनि हाम्रो के त डाटा छ है। हो, अब त्यसै गरी हाम्रो के त पानीको ठुलो ठुलो भागलाई पृथ्वीमा भएको जुन हाम्रो के त निलो कलरको, पृथ्वीको सर्फेसमा भएको निलो कलरको भाग हाम्रो जम्मै के हुन् त? पानी। त्यो पानीलाई फेरि कति भागमा विभाजित गरिएको छ त? 5 भागमा, जसलाई के भनिन्छ त? महासागर। पृथ्वीमा कतिवटा महासागर छन् त? सिरियली भन्नुपर्दा हाम्रो के त 5वटा। ठुलोदेखि सानो भन्नुहोस् त क्षेत्रफलको आधारमा कुन कुन त? प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु र सुमेरु। कुमेरु र सुमेरु। कन्फ्युज हाम्रो कहाँ भइन्छ त? कुमेरु अगाडि हो कि सुमेरु अगाडि? यहीँ कन्फ्युज भइन्छ है। क र स मा क पहिले आउँछ कि स? क पहिले आउँछ। क पहिले आउने बित्तिकै कुमेरु अगाडि। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। पर्दा पैसा भनेर सम्झिँदा हुन्छ है। पैसा, पैसा, यो पैसा सम्झिनुहोस् है। पीबाट प्यासिफिक, साउथ। अब अबको हाम्रो प्रावधान अनुसार कस्तो किसिमको प्रश्नहरू आउँछ त? जस्तै हाम्रो के त क्षेत्रफलको आधारमा दोस्रो ठुलो महासागर कुन? आन्ध्र। तेस्रो ठुलो महासागर कुन? हिन्द। इङ्ग्लिस मिडियमको साथीहरू यहाँ ध्यान दिनुहोस् है, सजिलो छ। पैसा भनेर Pacific, Atlantic, Indian, Southern, Arctic. ल, सेम त्यसै गरी हाम्रो के त पृथ्वीमा भएको हाम्रो के त बाह्य सतहमा है व्हाइट ग्रे कलरको भाग के हो त? जमिन। त्यो जमिनलाई फेरि कति भागमा विभाजित गरिएको छ त? जमिनको हाम्रो ठुलो ठुलो टुक्रालाई कति भागमा त? 7 भागमा, जसलाई के नाम दियो त? महासागर, सरी महादेश, कन्टिनेन्ट। पृथ्वीमा कतिवटा हाम्रो महादेशहरू छन् त? 7वटा, जसमध्ये सबैभन्दा ठुलो महादेश हाम्रो कुन त? एसिया महादेश। नेपाल कुन महादेशमा पर्छन् त? एसिया महादेश। एसिया महादेशको पनि कुन भागमा पर्छन् त? दक्षिण एसियामा। त्यसो भए हाम्रो पृथ्वीभित्र हाम्रो के त विश्वभित्र के पर्यो त? विश्वभित्र एसिया, एसियाभित्र हाम्रो के त? दक्षिण एसिया, दक्षिण एसियाभित्र हाम्रो के त? नेपाल।
दक्षिण एसियाभित्र नेपाल। अब यहाँ हेर्नुहोस् है, विश्वमा नेपालले कति प्रतिशत भाग अकुपाई गरेको छ त? 0.03%। त्यसै गरी एसियामा 0.3%, एउटा जिरो हटाइदिनु। झन लोकेसन सटिक भयो भने झन भ्यालु बढ्छ, 2.82%। यही सोधेको होइन र प्रिभियस इयर यही क्वेसन आएको थियो प्राविमा हाम्रो के त एसिया महादेशको कति प्रतिशत भाग हाम्रो के त नेपालले अकुपाई गरिरहेछन् त। अब तपाईँहरू कन्फ्युज कहाँ हुनुहुन्छ त? यो 0.03 र यो 0.3 मा है, कुन एसियाको हो कुन विश्वको हो भनेर कन्फ्युज भइन्छ। यहाँ के विचार गर्नु त तपाईँहरू? विश्वमा नेपाल के छन्? एकदम सानो छ, हो कि होइन? अगाडि जिरो बढी हुनु भनेको एकदम सानो हो, अगाडिबाट जिरो हट्नु भनेको भ्यालु बढ्नु हो, अगाडिबाट जिरो हट्नु भनेको भ्यालु बढ्नु हो, अगाडि जिरो थपिनु भनेको हाम्रो के त भ्यालु घट्नु हो है। विश्वमा नेपाल के छन् त? एकदम सानो छ, त्यही भएर अगाडि जिरो बढेको छ है। एसियामा हाम्रो के त लोकेसन सटिक भयो, अब के हुनुपर्ने त? भ्यालु बढ्नु पर्ने। भ्यालु बढ्दा हाम्रो कति त एउटा जिरो हट्छ, यो भन्दा यो ठुलो हो कि होइन? नम्बरमा यो ठुलो कि यो ठुलो? फेरि तपाईँहरू अगाडि जिरो छ भने धेरै जिरो छ यसमा यो ठुलो भनेर नसम्झिनु है। यो भनेको अगाडि जति जिरो छ त्यति भ्यालु सानो, यो भनेको यो भन्दा ठुलो। झन दक्षिण एसियामा जाँदा झन लोकेसन बढ्यो, झन भ्यालु बढ्यो। दक्षिण एसियामा 2.82%, लगभग 3% यो भन्दा यो बढी। अब यो नेपालको बारेमा हामी डिटेलमै पढ्नेछौँ, यसरी बुझ्नुहोस् है। तपाईँहरूको स्थानीय तह गाउँपालिका या त नगरपालिका होला हो, नेपालको परिप्रेक्ष्यमा 10 जनालाई सोध्नुभयो भने 2 जनाले मात्रै भन्न सक्छ, 2-3 जनाले यो ठाउँ यहाँ छ भनेर है। तर तपाईँको प्रदेशको परिप्रेक्ष्यमा गयो भने हल्का केही बढी जनाले भन्छ, अब हाम्रो 5-6 जनाले भन्न सक्छ है। तर झन जिल्लाको परिप्रेक्ष्यमा गयो भने तपाईँकै जिल्लैकै मान्छेलाई सोध्यो भने यो ठाउँ कहाँ छ भनेर झन हाम्रो के त 8-9 जनाले भनिदिन्छ है। हो, जति हाम्रो लोकेसन सटिक हुँदै जान्छ भ्यालु बढ्दै जान्छ। यसरी बुझ्नुहोस्, यो भन्दा यो ठुलो, यो भन्दा यो झन ठुलो। एसियामा हाम्रो के थियो त? सरी, विश्वमा हाम्रो सानो, एसियामा हल्का ठुलो, दक्षिण एसियामा झन ठुलो है। ल, अब हामी कहाँ प्रवेश गर्नेछौँ त? नेपालको भूगोलमा। यो हाम्रो पृथ्वीको आउटर कुराहरू मात्रै भयो है, पृथ्वीको बाहिरको कुराहरू मैले गरेँ। अब नेपालको भूगोलमा प्रवेश गर्छु है। र पृथ्वीको बाहिरको कुरामा हाम्रो के त महादेशहरू 7वटा छन्। कसरी सम्झिने त? एसिया, त्यसपछि अफ्रिका, त्यसपछि नासा भनेर सम्झिनु है। नासा भनेको हाम्रो के त? NASA, north America, त्यसपछि साउथ अमेरिका। नर्थ अमेरिका भनेको उत्तरी अमेरिका, त्यसपछि दक्षिणी अमेरिका, त्यसपछि हाम्रो के त अन्टार्क्टिका, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया। सबैभन्दा सानो महादेश कुन त? अस्ट्रेलिया। तिनीहरूको बारेमा विश्वको भूगोलमा डिटेलमै चर्चा आउनेछ। ल, अब विषयवस्तुतिर गयो है। ल, नेपालको भूगोलमा प्रवेश गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो त? विश्वको मानचित्रमा नेपालको अवस्था। विश्वको मानचित्रमा नेपालको अवस्था। विश्वको मानचित्र भनेको हाम्रो के त? ग्लोबमा है। विश्वको मानचित्रमा नेपालको अवस्था, नेपालको अवस्था ग्लोबमा हाम्रो नेपालको अवस्था के छ त? विश्वको मानचित्रमा नेपालको अवस्था। सपोज यो हाम्रो के भयो त? पृथ्वी, this is our earth है। क्लियर छ नि? यहाँसम्म केही डाउट छ भने भन्नुहोस् त। यो कमेन्ट हेर्नलाई यो चेयर हटाइदिनु ल। योभन्दा अगाडिको विषयवस्तुमा केही कन्फ्युजन? म अघिदेखि हजुरहरूको कमेन्टतिर ध्यान दिइनँ, ल कमेन्ट गर्नु त। अगाडि बढ्दा हुन्छ, अगाडि बढ्दा हुन्छ भनेर त्यो पनि भन्नु है।
अघि जस्तै ठिक थियो। हेर्नु हेर्नु हेर्नु, एकछिन ल है, यहाँ हल्का टेक्निकल प्रब्लम भयो। ठिक छ, त्यसलाई ठुलो गर्नु न, नभए म कसरी हेर्नु त के कमेन्ट गरेको छ कि। त्यो पिक्चरलाई नै ठुलो गर्नु, कमेन्टलाई नै, च्याटलाई नै ठुलो गर्नु ल। ठुलो भएन भने फेरि यता लेखिएकै देखिँदैन। ठिक छ, च्याट चाहिँ अन गर्नु त। ल, विश्वको मानचित्रमा नेपालको अवस्था, विश्वको मानचित्रमा हाम्रो ग्लोबमा नेपालको अवस्था के छ त त्यो बुझौँ है। वैज्ञानिकहरूले हाम्रो के त भूगोलविदहरूले के निर्णय गर्यो त पृथ्वीलाई चार भागमा विभाजन गर्न, it means चार दिशामा विभाजन गर्न, उत्तर, दक्षिण, पूर्व, पश्चिम। जस्तै उत्तर र दक्षिण विभाजन गरिरहेछ भने उत्तर पनि त्यतिकै हुनुपर्ने, दक्षिण पनि त्यतिकै बराबर हुनुपर्ने। पूर्व र पश्चिममा पनि विभाजित भइरहेछ भने दुईटै साइड हाम्रो के त बराबर हुनुपर्ने है, इक्वल हुनुपर्ने। अब दुईटै साइड इक्वल पार्नलाई रिफरेन्स कहाँदेखि लिनुपर्छ त? रिफरेन्स हाम्रो कहाँदेखि लिनुपर्छ त? सेन्टरदेखि। जस्तै यो मार्करलाई दुई बराबर भागमा बाँड्नु छ भने कहाँदेखि तोड्नुपर्छ त? बिचदेखि हो। यहाँ पनि हाम्रो के त रिफरेन्स कहाँदेखि लिन्छन् त? सेन्टरदेखि। मेरो नाम दिपक कुमार शाह हो है। तपाईँहरू धेरैजना सर म्यामहरू मबाट क्लास लिइ पनि सक्नुभयो होला। ल ठिकै छ है। यो भनेको हाम्रो के हो त? सेन्टर। अब सुरुमा हाम्रो के त पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्नु पर्दा आधार कहाँदेखि लियो त? बीचदेखि। यहाँदेखि एउटा काल्पनिक रेखा के गर्यो त? पास गरायो है। यहाँदेखि एउटा हाम्रो के त इमेजिनरी लाइन, काल्पनिक रेखा हाम्रो के त पृथ्वीको बीचमा, एकदम बीचमा है, एक्ज्याक्ट बीचमा हाम्रो के त सेन्टरबाट सर्फेसमा हाम्रो के त तेर्सो तरिकाले पूर्वदेखि पश्चिम हाम्रो के त एउटा काल्पनिक रेखा। अरू कसैले होस्ट गरिरहेछ र त्यहाँ भन्नु त त्यस्तो नगर्नु। ल फ्लोमा जुन हुन्छ क्या, फ्लो टुट्यो भने फेरि गाह्रो हुन्छ। ल त्यसलाई जुम गरिदियो। ल यो हाम्रो के भयो त? गोलोलाई बीचदेखि काट्यो भने अर्ध गोलो माथि, अर्ध गोलो तल। अर्ध गोलोलाई के भनिन्छ त भूगोलको भाषामा? गोलार्ध, गोलोको आदि गोलार्ध है। अब यो उत्तरतिर उत्तरी गोलार्ध, दक्षिणतिर दक्षिणी गोलार्ध। नेपाल कुन गोलार्धमा छन् त? उत्तरी गोलार्धमा। नेपाल कुन गोलार्धमा छन् त? उत्तर र दक्षिणको केसमा उत्तरमा है। पुरै भाग नेपालको उत्तरमा छ। यो त भयो हाम्रो उत्तर र दक्षिणको केसमा। सेम त्यसै गरी ल अब यहाँ इङ्ग्लिस मिडियमको पनि साथीहरू हुनुहुन्छ होला, उहाँहरू पनि ध्यान दिएर सुन्नुहोस्। अर्थ हाम्रो के त? अर्थको हाम्रो के त सेप कस्तो मानिएको छ त? स्फेयर सेपको। स्फेयरलाई बीचदेखि काट्यो भने हाफ स्फेयर माथि, हाफ स्फेयर तल। हाफ स्फेयरलाई के भनिन्छ त? हेमिस्फियर। नर्थतिर भएको साइडलाई नर्दर्न हेमिस्फियर, साउथतिर भएको साइडलाई साउदर्न हेमिस्फियर। नेपाल कुन हेमिस्फियरमा पर्छन् त? नर्दर्न हेमिस्फियर, it means उत्तरी गोलार्ध। यो त उत्तर र दक्षिण भयो। अब पूर्व र पश्चिमको केसमा पनि हाम्रो के त आधार कहाँदेखि लिइन्छ त? बीचदेखि नै, सेन्टरदेखि नै। स्क्रिन अफ छ के भन्दैछ? ए ल ठिक छ है। यो हाम्रो के त बीचदेखि आधार लिइन्छ, जसले अर्थलाई अब हाम्रो के त पूर्व र पश्चिममा, यो नर्थ साउथ इस्ट वेस्ट भनेको उत्तर दक्षिण पूर्व पश्चिम। जहिले पनि हाम्रो फ्रन्ट साइड के हुन्छ त? उत्तर। अब पूर्व र पश्चिममा नेपाल कुन साइड पर्यो त? यो साइड पूर्व भएको हुनाले पूर्व हो कि होइन? पूर्वी गोलार्धमा, उत्तर र दक्षिणमा उत्तरमा।
अब उत्तर र दक्षिणको केसमा उत्तरमा, पूर्व र पश्चिमको केसमा पूर्वमा। त्यसो भए नेपालको दिशा कुन दिशातिर पर्यो त? उत्तरी पूर्व, नर्थ इस्ट। नेपाल पृथ्वीमा कुन दिशामा छ भनेर प्रश्न आयो भने, नेपाल पृथ्वीको कुन दिशामा पर्छ भनेर प्रश्न आयो भने के त? उत्तरी पूर्व, नर्थ इस्ट डाइरेक्सनमा पर्छन् है नेपाल। नेपाल पृथ्वीको कुन दिशामा पर्छन् भनेर क्वेसन आयो भने उत्तरी पूर्व। तपाईहरुलाई झुक्क्याउनलाई यो पनि दिइहाल्छ है, इस्ट नर्थ पनि दिन सक्छ। इस्ट नर्थ के हो त? रङ हो। किन? नर्थ इस्ट नै हुन्छ जहिले पनि। हाम्रो के त अर्थ रोटेट गर्दा ग्राभिटेसनल फोर्स बढी कहाँ उत्पन्न हुन्छन् त? पोलहरूमा, ध्रुवहरूमा। त्यही भएर ग्राभिटेसनल पावर जसको बढी हुन्छ त्यसलाई फ्रन्टमा लेखिन्छ है, त्यसलाई के गरिन्छ त? फ्रन्टमा लेखिन्छ। अब हाम्रो नर्थ इस्ट नै सही हुन्छ। नर्थ ध्रुव चाहिँ हाम्रो के त? पोल फ्रन्टमा लेखिन्छ, इस्ट नर्थ रङ। जस्तै यो डाइरेक्सन लेख्नु पर्दा हाम्रो के त? साउथ इस्ट। आइक्यूमा पनि तपाईहरुलाई काम लाग्छ है, साउथ इस्ट नाकि इस्ट साउथ। यो डाइरेक्सन लेख्नु पर्दा साउथ वेस्ट, वेस्ट साउथ कहिले पनि हुँदैन है, कहिले पनि सुन्नु पनि भएको छैन त्यस्तो। यो डाइरेक्सन लेख्नु पर्दा नर्थ वेस्ट। जहिले पनि यो पोलहरू कहाँ त? फ्रन्टमा लेख्ने गरिन्छ, दुईटै पोल नै फ्रन्टमा हुन्छ है। यो डाइरेक्सनतिर साउथको काम लाग्छ, माथिको डाइरेक्सनतिर नर्थको, नर्थ उता माथितिर अगाडि, यतातिर तलतिर साउथ अगाडि। अब बुझ्नुभयो पृथ्वीमा हाम्रो के त नेपाल कुन दिशामा छन् त? उत्तरी पूर्वमा, नर्थ इस्टमा। इस्ट नर्थ दियो भने त्यो रङ छ हो। अब एकदम इम्पोर्टेन्ट कुरा, यो त हाम्रो के भयो त विश्वको मानचित्रमा नेपालको अवस्था। अब हामी केमा जानेछौँ त? अक्षांश र देशान्तर। भूगोलमा मेन बुझ्नुपर्ने कुरा भनेकै के हो त? अक्षांश र देशान्तर, लङ्गिच्युड र ल्याटिच्युड। अरू सबै त डाटा हो जीकेमा। ल, अक्षांश र देशान्तरको कुरा गर्नु पर्दा यो तपाईँहरू सुन्नु पनि भएको छ होला है। What is latitude and what is longitude? अक्षांश र देशान्तर। हेडिङ दिनुस् त, अक्षांश र देशान्तर। अक्षांश र देशान्तर के हो त पहिले त्यो बुझ्नु पर्यो है, र किन हामीलाई आवश्यक पर्यो त? यतिकै स्टुडेन्टहरूलाई त गाह्रो पार्नलाई त त्यस्तो दिएको छैन, यसको अवश्य हाम्रो के त केही न केही भूमिका छ। ल, अक्षांश र देशान्तर किन आवश्यक पर्यो त? ल भन्नुहोस् त, तपाईँहरू कमेन्ट गर्नुहोस् है, म नि हेर्न चाहन्छु कतिजनालाई के के आउँदो रहेछ। पृथ्वीमा हाम्रो अक्षांश र देशान्तर हाम्रो आवश्यक पर्छ है, तर किन त? हरेक कुराको कन्सेप्ट बुझ्नु पर्यो, यतिकै माथि माथि रटेर हुँदैन है। किन अक्षांश र देशान्तर? भेरी गुड, सुरुमै सही एन्सर आयो है। उहाँको नाम मैले पढ्न पाइनँ, ल ठिकै छ है। दूरी र समय यो हाम्रो पछिको कुरा हो, तर कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन फाइन्ड आउट गर्न, कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन, कुन ठाउँमा उभिरहेछ त्यो ठाउँको लोकेसन पत्ता लगाउन हामीलाई के चाहिन्छ त? अक्षांश र देशान्तर। अब तपाईँहरू हल्का फ्ल्यासब्याकमा जानुहोस्, म्याथ पढिने क्रममा है, ग्राफ बनाउने टाइममा कतिवटा कोअर्डिनेट आवश्यक पर्थ्यो त? दुईवटा, एक्स एक्सिस र why axis. अनि हाम्रो के हुन्थ्यो त? एउटा सटिक पोइन्ट बन्थ्यो, एक्स यहाँदेखि यति, वाइ यहाँदेखि यति, अनि के हुन्थ्यो त? एक्ज्याक्ट लोकेसन बन्थ्यो। हो, पृथ्वीमा हाम्रो त्यही एक्स एक्सिस र वाइ एक्सिसको काम कसले गरिरहेछन् त? अक्षांश र देशान्तरले। अहिले म यहाँ उभिरहेछु है, कुनै न कुनै कोअर्डिनेट बनाइरहेछु पृथ्वीमा है, यति बुझ्नुहोस्। यो ठाउँको पनि कुनै न कुनै एक्ज्याक्ट लोकेसन छ। हरेक ठाउँको हाम्रो के त एक्ज्याक्ट लोकेसन हुन्छ। ग्राफमा हेर्नुहोस् त, हरेक हाम्रो कति सानो सानो मसिनो मसिनो लाइन हुन्छ, त्यो लाइनभित्र पनि लाइन लाइन, हरेक ठाउँमा हाम्रो के त कोअर्डिनेट बन्छ। हो, पृथ्वीमा त्यही एक्स एक्सिसको काम र वाइ एक्सिसको काम अक्षांश र देशान्तरले गरिरहेछ। यिनीहरूले एक्ज्याक्ट लोकेसन पत्ता लगाउन, हावापानी पत्ता लगाउन, समय पत्ता लगाउन, दूरी पत्ता लगाउन मेन भूमिका खेल्छन् है। अब अक्षांशलाई इङ्ग्लिसमा के भनिन्छ त? ल्याटिच्युड, ल्याटिच्युड है। देशान्तरलाई हाम्रो के त? लङ्गिच्युड।
हो, ल्याटिच्युड कस्तो हुन्छ त? हाम्रो होरिजेन्टल हुन्छ कि भर्टिकल हुन्छ? त्यसमा पनि तपाईँहरूलाई कन्फ्युज भयो होला। ल्याटिच्युड भनेको एक्स एक्सिसको काम, एक्स एक्सिस कस्तो हुन्छ? तेर्सो हुन्छ, हो कि होइन? लङ्गिच्युड भनेको हाम्रो के त? वाइ एक्सिसको काम, भर्टिकल लाइनको काम है। अब तपाईँहरू आफै विचार गर्नुहोस्, ल्याटिच्युड लेटेको लाइन, नाममै के छ नि त? ल्याटिच्युड। इङ्ग्लिसमा यदि कन्फ्युज भयो भने ल्याटिच्युड लेटेको लाइनलाई, तेर्सो लाइनलाई अक्षांश भनिन्छ। भर्टिकल ठाडो लाइनलाई के भनिन्छ त? देशान्तर। अब एउटा एउटा गरेर बुझौँ है, अक्षांश के हो, कतिवटा हुन्छ, के हुन्छ, सबै कुराहरू। अक्षांश, अक्षांश है। ल, अब अक्षांश के हो, कसरी खिचिन्छ, के गरिन्छ, तपाईँहरू विचार गर्नुहोस् त। हाम्रो एक्स एक्सिस कहाँ हुन्छन्? या त उत्तरतिर या त दक्षिणतिर। कसलाई आधार मानेर त? 0 देखि 1 2 3 1 2 3 हो कि होइन? हो। पृथ्वीमा पनि सेम एक्स एक्सिसको काम के हुन्छ नि त? त्यही हुन्छ। तर यहाँ पृथ्वीको सर्फेस नबुझ्नुहोस् है। अब तपाईँहरू हल्का आफूलाई इमेजिन गर्ने प्रयास गर्नुहोस्। आफूलाई पृथ्वीको बीचमा, सेन्टरमा, पृथ्वीको एक्ज्याक्ट केन्द्र कहाँ छ, सेन्टर कहाँ छ, पृथ्वीको बीचमा छिर्नुहोस् है। आफूलाई कहाँ छिराउनुहोस् त? पृथ्वीको बीचमा, एकदम सेन्टरमा। अब त्यहाँदेखि गएर है, सेन्टर भनेको यो त सर्फेस भयो, तर यसको बीचमा पृथ्वी यस्तो छ भने पृथ्वीको बीचमा पस्नुहोस् है। पृथ्वीको हाम्रो के त, जुन हाम्रो जहाँ हाम्रो के त मेटलहरू प्लाज्मा अवस्थामा हुन्छन्, एकदम पग्लेको अवस्थामा हुन्छन्, एकदम सेन्टरमा पुग्नुहोस् है। अब त्यहाँ पुगेर के गर्नुहोस् त? 0 डिग्री एङ्गलमा सपोज तपाईँको हातमा एउटा गन छ, बन्दुक छ है, त्यो बन्दुकको बुलेट यति पावरफुल छ, तपाईँ भित्रदेखि हान्नुभयो भने त्यो हाम्रो के त फोड्दै यहाँ माथि सर्फेसमा आउँछ। जस्तै यहाँ कसैले फायर गर्यो भने पछाडि हाम्रो के त निस्किन्छ है, यदि फोड्दै गयो भने। सेम यहाँ पनि अब के त हाम्रो 0 डिग्री एङ्गलमा फायर गर्दा हाम्रो के हुन्छ त? सर्फेसमा यहाँ निस्किन्छ है गन। यसरी हाम्रो के त 0 डिग्री, यसरी हाम्रो पृथ्वीलाई फोड्दै हाम्रो के त 0 डिग्री भनेको स्ट्रेट लाइन यही निस्किन्छ। यहाँ मार्क गर्ने है आफूलाई, यहाँ मार्क गरिसकेपछि के गर्ने त? यहाँदेखि एउटा काल्पनिक रेखा, यही लाइन जहाँ हाम्रो के त सर्फेसमा जहाँ निस्कियो त्यो बुलेट, पृथ्वीको लाइन त हामीलाई कहाँ चाहिन्छ? सर्फेसमा कि भित्र चाहिन्छ? भित्र त मानिसहरू बस्दैन, सर्फेसमा। तर इमेजिन कहाँदेखि गर्ने हो त? भित्रदेखि, सेन्टरदेखि। बुझ्नुभयो मैले भनेको कुरा? इमेजिन चाहिँ कहाँदेखि गर्ने त? भित्रदेखि, सेन्टरदेखि। र त्यो गनको बुलेटलाई कहाँ निकाल्ने त? सर्फेसमा। 0 डिग्री भनेको हाम्रो एउटा स्ट्रेट लाइन हो, यो सर्फेसमा जुन ठाउँमा निस्क्यो त्यहाँदेखि हाम्रो के त एउटा काल्पनिक रेखा खिचिन्छ, जसलाई हाम्रो के त 0 डिग्री अक्षांश रेखा भनिन्छ। र तपाईँहरू यहाँ विचार गर्नुहोस् त, हाम्रो के त यहाँ अलरेडी एउटा के थियो त? भूमध्य रेखा पनि थियो है। यही भूमध्य रेखालाई ओभरल्याप गर्दा किन बीचमा अलरेडी एउटा कुन रेखा थियो त? भूमध्य रेखा। यहाँ अलरेडी एउटा रेखा छ, अब अझै एउटा खिच्नु पर्यो भने त्यसका माथि खिच्नु पर्छ हो। त्यही भएर 0 डिग्री अक्षांश रेखालाई के पनि भनिन्छ त? भूमध्य रेखा। र पृथ्वीमा हाम्रो सबैभन्दा ठुलो अक्षांश रेखा नै कुन हुन् त? भूमध्य रेखा। बेलुनलाई, हावा भरिएको बेलुनलाई दुइटैतिरबाट थिच्नु त हाम्रो के हुन्छ? बीचमा बढी फुकिन्छ, सबैभन्दा ठुलो त्यही हुन्छ। पृथ्वी पनि हाम्रो के त माथि र तल थेप्चिएको छ हल्का सुन्तला जस्तो, बीचमा हाम्रो के भन्छन् त? ठुलो अक्षांश रेखा। अब यो 0 डिग्रीमा फायर गर्नुभयो, ल अब 1 डिग्रीमा फायर गर्नु, 1 डिग्रीमा फायर गर्दा त हाम्रो यही ठाउँमा त निस्किँदैन, योभन्दा हल्का माथि, 2 डिग्रीमा झन् माथि, 3 डिग्री 4 डिग्री, यसरी हुँदा हुँदै हाम्रो पर्पेन्डिकुलरमा 90वटा है, पर्पेन्डिकुलरमा 90वटा हाम्रो के त अक्षांशहरू 90वटा। यहाँ पनि हाम्रो के त तल 90वटा। अब 90वटा त बनाउन यहाँ पोसिबल छैन, 90। ल अब यो फिगरलाई 3D मा हेरौँ है। 3D मा हेर्नु पर्दा तपाईँहरू हल्का वेट गर्नु, बुझेर पढ्दा हाम्रो के हुन्छ नि त धेरै सजिलो हुन्छ। ल यहाँ हेर्नुहोस् है कस्तो हुन्छ, अझै यसलाई हल्का जुम गरे है। यहाँ हेर्नुहोस् त पृथ्वीको बीचदेखि छ कि छैन? लेख्नु पर्दा के गर्नुपर्ने, यहाँ हेर्नुहोस् त, हाम्रो के त पृथ्वीको बीचदेखि के गरेको छ त 0 डिग्रीमा हाम्रो के त 0 डिग्री भनेको यहाँ। त्यसपछि अब हाम्रो के त 1 डिग्री, 2 डिग्री, 3 डिग्री हुँदै हाम्रो के त 10 डिग्री। अब 0 डिग्रीमा यहाँ निस्क्यो, हाम्रो के गर्छ त यहाँदेखि एउटा लाइन बनायो है, इक्वेटर। अब 1 डिग्रीमा निस्किँदा हाम्रो ल मान्नुहोस् यहाँ निस्क्यो है, हाम्रो के त 0 डिग्री भयो। अब हाम्रो के त 10 डिग्रीमा अब निस्क्यो, यहाँ हाम्रो के त एउटा खिचियो। त्यसै गरी यहाँ हाम्रो के त 20 डिग्री छ, 20 डिग्रीमा यहाँ यसरी खिच्यो है। सबै हाम्रो के त पृथ्वीको बिचदेखि, पृथ्वीको भित्रदेखि हाम्रो के त सर्फेसमा इमेजिन गर्छ है, यो फिगरलाई हेर्दा हुन्छ। हेर्नुहोस् त पृथ्वीको हाम्रो बिचदेखि यसरी लाइनहरू एङ्गलहरू बनाइरहेछ। अब 0 डिग्री भयो, 1 2 3 4 5 6 हुँदै हाम्रो पर्पेन्डिकुलर पोलमा पुग्दा पुग्दै कति हुन्छन् त 90। र पृथ्वीको चारैतिर घुम्ने तरिकाले हाम्रो यो हुन्छन् है, एक साइड मात्रै हुँदैन, यताबाट पनि हाम्रो के त घुमेर हाम्रो फेरि यहीँ जोइन हुन्छ यसरी। जस्तै यहाँदेखि स्टार्ट भयो घुमेर यहाँ, यहाँदेखि फेरि घुमेर यहाँ है। पृथ्वी हाम्रो यसरी छ भने घुम्दै घुम्दै बनाउँछ लाइनहरू, घुम्दै घुम्दै पुरै कम्प्लिट सर्कल है। अब त्यही भएर हामीलाई कति आवश्यक पर्छ नि त 90वटा। ल स्क्रिनसट लिनुहोस् त। यसरी हुन्छ, सर्फेसमा हाम्रो मेजर गर्दैन है, सर्फेसमा हाम्रो एङ्गल बनाउँदैन, सेन्टरदेखि केन्द्रदेखि एङ्गल बनाउँछ। मैले तपाईँहरूलाई कहाँ छिर्न भनेको थिएँ त यहीँ बिचमा, यहीँ छिरेर आफूलाई इमेजिन गर्नुहोस्। अब 90वटा माथि 90वटा तल, अक्षांश रेखाहरू कतिवटा हुन्छन् त 180 प्लस यो एउटा 0 डिग्री 181। अघि कहाँ गयो अघिको त्यस होममै जानुपर्छ के यही स्लाइड हुनुपर्ने थियो। ल ठिकै छ, ल हो आयो है। ल यहाँ हेर्नुहोस् त हाम्रो के त 90वटा माथि 90वटा तल, एउटा हाम्रो के छ नि त यो 0 डिग्री हो। 90 90 180 प्लस 1 181। अक्षांशहरू कतिवटा हुन्छन् त? अक्षांशहरू 181वटा हुन्छन्, 181वटा। अब अक्षांशहरू 181वटा है। यो हाम्रो के त नेपालको परिप्रेक्ष्यमा मात्रै पढ्नु पर्दैन, यो हाम्रो के त विश्वको परिप्रेक्ष्यमा पनि पढ्नु पर्छ। जस्तै अक्षांश र देशान्तर हरेक देशलाई काम लाग्छ। Indian PSC, Canada PSC, Bengal PSC सबै ठाउँ यो प्रश्न आइसकेको छ है। How many latitude line are there in earth भनेर सोद्धा हाम्रो कति त 181 हो। हाम्रो अरू अरू भूगोलविदहरूले के भन्छन् त यो अक्षांशहरू हाम्रो के त यहाँ पोलमा जाँदा के बनिहाल्छन् त? अब हाम्रो एकदम पोलमा निस्क्यो भने त हाम्रो के हुन्छ नि एउटा डट बन्छ यहाँ, हो कि होइन? त्यो बिन्दु बन्छ, त्यो त धर्को त होइन नि, बिन्दु हो। धर्कोको हाम्रो डेफिनेसन के हो त? एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको रेखालाई के भनिन्छ त? धर्को। तर त्यो के भयो त हाम्रो बिन्दु हो। त्यही भएर यहाँ पनि एउटा बिन्दु, यहाँ पनि एउटा बिन्दु। अक्षांश भन्यो भने 181, अक्षांश रेखा भन्यो भने यो दुईवटा घटाउनु पर्छ, किन यिनीहरू त लाइन होइन। अक्षांश रेखा भन्यो भने कतिवटा त दुईवटा 181बाट घटाउँदा हाम्रो कति हुन्छन् त 179। यदि यो दुईटै छैन भने अनि अप्सनमा अनि 180 खोज्नु है। यदि यो दुईवटै छैन पहिलो प्राथमिकता यसलाई दिने, यदि यो छैन भने हाम्रो के त अनि त्यसपछि 180। मैले भनेको कुरा बुझ्नुहोस् है, त्यो बुक तपाईँ 180 पढ्दै हुनुहुन्छ नि, त्यस्तो बुक धेरै मैले लेखिसकेँ है, त्यसमा चाहिँ त्यो विचार गर्नुपर्छ। त्यो हाम्रो के त 180 सही एन्सर हुँदैन। 180 के त जब हाम्रो 181 र 179 दिएको छैन अनि मात्रै के त 180। किन भूगोलविदहरूले के भन्छन् त यो 0 डिग्री भनेको हाम्रो के हो त एउटा आधार हो, सबैको कमन हो है, रिफरेन्स हो, त्यही भएर यसलाई काउन्ट नगर्ने भनेर के त 180 राखिएको हो। तर this is wrong है। हाम्रो के त अक्षांशहरू यो तपाईँहरूको नेपालको पिएससीमा मात्रै होइन, India PSC, Canada PSC, Bengal PSC, त्यो क्वेसन मसँग छ पनि है, यदि हेराउनु पर्यो भने म हेराउँछु पनि। कति थियो त अप्सनमा? 181वटा। ल यदि 181 छैन भने अनि मात्रै हाम्रो के त 179 हेर्नु, त्यो पनि छैन भने अनि मात्रै हाम्रो के त 180। बुझ्नुभयो अब मैले भनेको कुरा? ल।
अब हरेक अक्षांशहरूको फरकपन कति हुन्छन् त? हरेक अक्षांशहरूको फरकपन, हरेक अक्षांशहरूको फरकपन कति हुन्छन् त? 1 डिग्री। हरेक अक्षांशहरूको फरकपन, हरेक अक्षांशहरूको फरकपन कति हुन्छन् त? 1 डिग्री। जसमध्ये हाम्रो के त 1 डिग्री इक्वल टु कति किलोमिटर हुन्छन् त? अब के गर्यो त? यसलाई नापियो है। नाप्दा हाम्रो कति आइरहेको थियो त? 111.3 भनेको 111 किलोमिटर, लगभग 111 किलोमिटर तीनवटा धर्को है। किन यिनीहरू सबै एक एक डिग्रीको फरकमा हाम्रो के त खिचिएको छ। एउटाको जति आउँछ अर्कोको पनि त्यति नै आउँछ, अर्कोको पनि त्यति नै आउँछ। किन? सबै हाम्रो समानान्तर छ नि, समानान्तरमा खिचिएको छ। जति यसको त्यति नै यसको, त्यति नै यसको है। सबैको हाम्रो के हुन्छन् त अक्षांशहरू 1 डिग्री इक्वल टु कति हुन्छन् त? 111 किलोमिटर। नाप्दा हाम्रो कति आयो त त्यो डिस्टेन्स? यसरी हाम्रो के त नाप्दा 179 र 180। त्यहाँ क्वेसन हेर्नुहोस्, अक्षांश रेखा सोधिएको छ भने 179, अक्षांश मात्रै सोधिएको छ भने 181 है। ल, अब हाम्रो के त 111 किलोमिटर। अब यो यसको हेल्पबाट हाम्रो के के थाहा पाउन सकिन्छ त? एउटा दूरी, किलोमिटर आउने बित्तिकै दूरी, अर्को हाम्रो के त हावापानी, हावापानी र हाम्रो के त अक्षांश अवस्थिति, अक्षांश अवस्थिति, अवस्थिति है, अक्षांश अवस्थिति पनि थाहा पाउन सकिन्छ। दूरी भनेको यो किलोमिटर आउने बित्तिकै हाम्रो के त दूरी डिस्टेन्स थाहा हुन्छ। अर्को हाम्रो के त हावापानी, हावापानी भनेको हाम्रो के त अक्षांशहरू बढ्दै जाँदा हाम्रो के त टेम्परेचर घट्दै जान्छ, इन्डाइरेक्ट प्रपोर्सन हुन्छ। हाम्रो के त पोलतिर हाम्रो के हुन्छ त चिसो हुन्छ, झन् यता पनि हाम्रो के त चिसो बढ्दै जान्छ। बुझ्नुभयो मैले भनेको कुरा? र यो अक्षांश अवस्थिति भनेको के हो त? नेपालको हाम्रो अक्षांश अवस्थिति जुन छ नि 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट, त्यसको एकछिनमै म डिटेलमै भन्छु है। यो अहिले हाम्रो के त पहिले अक्षांश र देशान्तर सकौँ, अनि त्यसपछि अक्षांश अवस्थिति के हो, देशान्तर अवस्थिति के हो, किन त्यति भयो, त्यो सब कुरा अक्षांशहरूले नै त अक्षांश अवस्थिति पत्ता गर्ने हो नि, हो त्यति बुझ्नुहोस्। ल, के हुन्छन् त कम्प्लिट सर्कल, र यिनीहरू के हुन्छन् त एकअर्कासँग समानान्तर हुन्छ, समानान्तर, समान अन्तरमा भएको हुनाले समानान्तर प्यारलल हुन्छ है, कतै एकअर्कासँग काटिँदैन। पूर्णवृत्त किन भनिएको हो त? पूर्णवृत्त डस्टर छ यहाँ, ठिकै छ। पूर्णवृत्त किन भनिएको हो त? यो पुरै हाम्रो के त यसरी पुरै घुमेर एक फन्को लगाएर हाम्रो के त जहाँदेखि स्टार्ट हुन्छ त्यही हाम्रो इन्ड हुन्छ, त्यही भएर पूर्णवृत्त है। किन यो सब कुराहरू लेखिरहेछु त? लेभल 2 क्वेसन डिल गर्नलाई। लेभल 2 क्वेसन कसरी आउँछ त्यो पनि म भन्छु। पूर्णवृत्त र समानान्तर हुन्छ है। र यिनीहरू कुन कुन एकाइमा नापिन्छन् त? डिग्री, मिनेट र सेकेन्ड एकाइमा, डिग्री, मिनेट एन्ड सेकेन्ड एकाइमा है। किन यो सुन्दा हाम्रो नाम कसको जस्तो लागिरहेछ त? समयको एकाइ जस्तो, तर त्यो समय बेग्लै कुरा हो, यो बेग्लै कुरा हो, बुझ्नु पर्यो है। यसको पनि एकाइ त्यही हो, डिग्री, मिनेट, सेकेन्ड। यसमा पनि हाम्रो 60 सेकेन्ड इक्वल टु 1 minute, 60 minute equal to 1 degree हुन्छ यहाँ। किन यो दुईवटाको लाइनको बिचमा अरू अरू लाइनहरू छ कि छैन आफै बुझ्नुहोस् त।
हावापानी थाहा पाउन सकिन्छ। अर्को हाम्रो के त अक्षांश रेखाहरू एकअर्कासँग समानान्तर हुन्छ। अनि त्यतिखेर अप्सनमा ए ठिक, बी बेठिक, ए बी दुइटै ठिक, ए बी दुइटै बेठिक, ए बेठिक बी ठिक, यसरी अप्सन दियो भने अनि त्यतिखेर के भन्छ स्टेटमेन्ट पढ्ने, अक्षांश रेखाहरूको हेल्पबाट के त हावापानी थाहा पाउन सकिन्छ, सही। अर्को हाम्रो के त अक्षांश रेखाहरू समानान्तर हुन्छ, दुइटै सही, दुवै ठिक भएको अप्सन लाउने हो। त्यस्तो किसिमको क्वेसनलाई के भनिन्छ त लेभल 2 टाइप्स प्रश्न, बुझ्नुभयो? अब यहाँबाट न्युमेरिकल पनि आउँछ है, नायब सुब्बातिर त हाम्रो धेरै पटक सोधिसकेको छ, शिक्षक सेवातिर पनि सोधिदिन सक्छ। ल न्युमेरिकल कस्तो आउँछ त? सपोज यो हाम्रो के भयो त, मैले 5वटा एङ्गल मात्रै लिएँ, के भयो टाइम छ नि, ठिक छ। ल 5वटा एङ्गल लिँदा यहाँ न्युमेरिकल कसरी आउँछ त, ध्यान दिनुहोस् है। यतिसम्म त हाम्रो 50-60 भइहाल्छ, 1 2 3 4 ल 5 है, 5वटा हाम्रो के त एङ्गल लिए। सेम त्यसै गरी यहाँ पनि हाम्रो के त 0 देखि स्टार्ट गर्ने हो, 1 2 3 4 5। अब क्वेसन के दिन्छन् त, ए भन्ने व्यक्ति, ए को ठाउँमा कसैको नाम राम, श्याम, हरि, गीता जे पनि दिन सक्छ है। के भनेर प्रश्न सोध्छन् त, ए भन्ने व्यक्ति है 1 डिग्री नर्थदेखि 4 डिग्री नर्थ गयो भने कति किलोमिटर डिस्टेन्स ट्राभल गरियो त, कति किलोमिटर डिस्टेन्स ट्राभल गरियो त? ए भन्ने व्यक्ति 1 डिग्री नर्थदेखि 4 डिग्री नर्थ जाँदा, कमेन्ट चाहिँ अघिदेखि आएन है सर, पूर्ण वृत्त, पूर्ण वृत्त भनेको हाम्रो के त पुरै यसरी घुमिएको हुन्छ है, पुरै पृथ्वीलाई हाम्रो के त पुरै घेर, पुरै हाम्रो के त बेरिएको हुन्छ, यसरी बुझ्नुहोस्। अक्षांशहरू के हुन्छ पुरै घुमिएको हुन्छ कि एक साइड मात्रै हुन्छ, यो त 2D figure भयो। त्यसै गरी हाम्रो के त समानान्तर भनेको समान अन्तरमा हुन्छ, एकअर्कासँग कतै पनि काटिँदैन है, प्यारलल। ल ल भन्नुहोस् त यसको एन्सर म हेरिरहेको छु है, कमेन्ट सर यसरी गरिदिनु त ठुलो। धेरैजनाले रङ पनि गर्नुभएको छ, धेरैजनाले सही पनि है। यसको सही एन्सर 333 नै हुन्छ। क्वेसन के भनिरहेछ त तपाईँहरू केही नगर्नुहोस् है, क्वेसनमा जानुहोस् न, क्वेसनले जे भनिरहेछ त्यही गर्ने हो, किन आफ्नो दिमाग लाउने हो बढी, क्वेसनले जे मागिरहेछ त्यही गर्ने हो। क्वेसनले के भनिरहेछ त, 1 डिग्रीदेखि कति डिग्रीमा त 4 डिग्रीमा गएको छ, कतिवटा लाइनहरू ट्राभल गरेको छ त 1 2 3वटा मात्रै। तपाईँलाई थाहा छ 1 डिग्री इक्वल टु 111 हो भने 3 डिग्री इक्वल टु 3 इन्टु 111 333, 1 2 3। तर हामीसँग इक्जाममा त्यति टाइम हुन्छ त यो लाइनहरू कोर्ने, डाइरेक्ट के गरिदिने 4बाट 1 घटाइदिने, 4मा 1 घट्दा कति हुन्छ त 3, 3 इन्टु 111। कन्डिसन सेम दिशातिर छ भने, एउटै डाइरेक्सनमा छ भने ठुलोबाट सानो घटाउने र गुणा कति गरिदिने त 111। सेम त्यो कुरा कहाँ आउँछ त साउथ टु साउथमा पनि, दक्षिणदेखि दक्षिणमा गइरहेछ भने 1देखि 5, दक्षिण दिशादेखि दक्षिण दिशा, it means दक्षिण देशान्तरदेखि, सरी दक्षिण अक्षांशदेखि दक्षिण अक्षांशमै गएको छ भने के गरिदिने त 5 माइनस 1 4, 4 इन्टु 111। अब काउन्ट गर्नुहोस् त 1 2 3 4 हो कि होइन? कन्डिसन के हुनु पर्यो त सेम दिशा। 1 माइनस 4 पनि गर्दा हुन्छ, माइनस 3 आउँछ, तर माइनसमा नलेख्नुहोस्।
स्क्रिन बारम्बार कट भइरहेछ गइरहेछ स्क्रिन, त्यस एकछिन ल, हल्का हाम्रो बिचमा त्यो नेटको प्रब्लम भएर आज त्यस्तो भइरहेछ है। ल ठिक छ, अब आयो होला साउन्ड फेरि, त्यहाँ फेरि अट्कियो त किन अर्को स्क्रिनमा नेट स्लो छ एकदम है। त्यसरी त फेरि बिचमा इन्टरप्ट भयो भने त स्टुडेन्टहरूको त्यो ध्यान त्यो हुन्छ है, त्यो विचार गर्नु। ल ल त्यस्तो नेटको कहिलेकाहीँ प्रब्लम हुन्छ है। ल आयो है, ल ठिकै छ। अब अपोजिट दिशामा छ भने नर्थदेखि साउथ छ भने केही नगर्नु, आँखा चिम्म गरेर दुइटालाई जोडिदिनु। 4 + 1 5, 5 इन्टु 111। हेर्नुहोस् त के भन्दैछ त, 1 डिग्री नर्थदेखि साउथ भनेको यता हो, हो कि होइन? नर्थ भनेको यो 0 भन्दा माथि जम्मै नर्थ उत्तरी अक्षांश, यो 0 भन्दा तल जम्मै हाम्रो के छन् त दक्षिणी अक्षांश। के भन्दैछन् त नर्थदेखि साउथ। अब पहिले 0मा आउनु पर्यो, 1 2 3 4 5वटा, पाँचवटा धर्को पार गर्दा हाम्रो 4 साउथमा पुग्छ। किन त्यति काउन्ट गर्ने त? 4 + 1 5, 5 इन्टु 111 गरिदिने, 555। 1 डिग्रीको थाहा छ भने जति डिग्रीको पनि निकाल्न सकिन्छ। बुझ्नुभयो मैले भनेको यो कुरा बुझ्नुभयो? अपोजिट डाइरेक्सनमा छ भने सपोज 5 देखि उत्तरी 5 देखि दक्षिण 5, दक्षिण भनेको त तल हो नि, 5 + 5 गरिदिनु 10। हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10। त्यति काउन्ट नै किन गर्ने, डाइरेक्ट हाम्रो के त क्यालकुलेट गरिदिने हो कि होइन? यो 1 डिग्रीको ग्याप कति किलोमिटर छ त नाप्दा 111। हरेक अक्षांश रेखाहरूको फरक पनि 1 डिग्री छ। जस्तो हाम्रो यो 1 डिग्री र 1 डिग्री, यसलाई हाम्रो के त किलोमिटर स्केलमा नाप्दा हाम्रो कति भयो त 111 किलोमिटर। पृथ्वी भनेको त ठुलो कुरा हो नि, यो बोर्डमा तपाईँहरूलाई सानो देखिरहेछ होला है, तर एक्चुअलमा हाम्रो पृथ्वी के छ त धेरै ठुलो छ। अब बुझ्नुभयो? अब मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् है। देशान्तर पनि स्टार्ट गर्दा हुन्थ्यो तर टाइम कम छ है। देशान्तर भनेको फेरि एकदम इन्ट्रेस्टिङ छ, किन देशान्तर सबै तपाईँहरू रटिहाल्नु भएको छ, 360वटा हुन्छ, तर त्यो 360 कसरी हुन्छ, 1 डिग्री इक्वल टु 4 मिनट कसरी हुन्छ हो। ल एकचोटि फेरि बुझाइदिँदैछु है। यो दुईवटाको ग्याप कति छ त नाप्दा हाम्रो 111 किलोमिटर है। त्यत्तिकै यो र योको ग्याप पनि 111, सबैको ग्याप हाम्रो कति छ त 111 किलोमिटर है। अब हाम्रो के त 0 डिग्री, 0 डिग्रीबाट हाम्रो के त यतातिर माथितिर सबै के छन् त उत्तरी अक्षांश, 0 डिग्री भन्दा तलतिर सबै के छन् त दक्षिणी अक्षांश, 0 डिग्री भन्दा सबै तल दक्षिणी अक्षांश है। 0 डिग्री भनेको हाम्रो 0 डिग्री अक्षांश रेखा, जसलाई भूमध्य रेखा पनि भनिन्छ। अब क्वेसन के भन्दैछ त 1 देखि, 1 भनेको यो लाइन हो, हो कि होइन? 1 देखि 4 मा गयो भने कति किलोमिटर ट्राभल गरियो त? 1 देखि 4 जनालाई कतिवटा धर्को, 1 2, बुझ्नुभयो मैले भनेको कुरा? आज हल्का नेटमा प्रब्लम भयो है। ल आज कुनै कुनै दिन हुन्छ, नेटमा हल्का प्रब्लम भइरहेछ। ल नेटमा आज हल्का प्रब्लम भइरहेछ है, त्यसको लागि तपाईँहरू नरिसाउनु। ल फेरि त्यो हट्छ।
ल अहिले चाहिँ यति बुझ्नुहोस् न, हाम्रो के त अक्षांशको कन्सेप्ट मात्रै लिनुहोस् है। भोलि चाहिँ नेटको प्रब्लम हुन्छ, अब चाहिँ हाम्रो अर्को सरको क्लास हुन्छ है, गोपी सरको हुन्छ कि के।
एकछिन गर्नुभएको छ।
ल बुझ्नुभयो यहाँसम्म अक्षांशहरू हाम्रो के त 1 डिग्री इक्वल टु 111 किलोमिटर है। सेम त्यसै गरी हाम्रो तलतिर पनि हाम्रो के हुन्छ नि त, तपाईँहरू केही नगर्नुहोस् है, यदि सेम डाइरेक्सनमा छ भने सब्ट्र्याक्सन,